माननीय सभामुखज्यू, माननीय सदस्यज्यूहरू, सर्वप्रथम त नेपालीहरूको राष्ट्रिय पर्व दशैं नजिकिँदैछ, त्यसपछि तत्कालै तिहार छठ पर्व पनि नजिकिँदैछ। सबै पर्वहरूको एकमुष्ट शुभकामना दिन चाहन्छु। चाडपर्वहरू नजिकिँदै गर्दा यस गरिमामय सभाको विशेष समयमा चाडपर्वको बेला नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने केही विषयवस्तुमा केन्द्रित रहेर म आफ्नो भनाइ राख्न चाहन्छु। हाम्रो बजारमा हरेक चाडपर्व नजिकिँदै गर्दा खाद्यवस्तुको मूल्य आकाशिन्छ। महँगी अचाक्ली मार खेप्नुपर्छ महँगीको नागरिकले। आर्थिक अभावको कारण दैनिक जीवनयापन गर्न धौधौ भएका नागरिकलाई दशैं आउँदा दशा आए जस्तो नहोस् भन्नका लागि सरकारले के गर्दैछ? सभामुख महोदय, हाल केही स्थानमा सुपथ मूल्य पसलहरू सञ्चालनमा ल्याइएको छ भनिएको छ। वास्तवमै ती पसलमा सुपथ मूल्यमा वस्तुहरू उपलब्ध छन् त? सुपथ मूल्य पसल भनिएका पसल र बाहिरको पसलमा मूल्यमा कति अन्तर छ? यसतर्फ कस कसको ध्यान गएको छ? नागरिकको आँखामा छारो हाल्न र सरकारले काम देखाउनकै लागि मात्र खोलिएको भान हुन्छ। केही सुपथ मूल्य पसलहरूमा म आफै पनि पुगेको थिएँ एउटा ग्राहक बनेर। अति आवश्यक वस्तुहरू उपलब्ध छैनन्। उपलब्ध वस्तुमा पनि मूल्यको अन्तर भनेको 1-2 रुपियाँ र बढीमा 3-4 रुपियाँसम्म मात्र फरक छ। अनि नागरिकले ती पसलसम्म पुग्नलाई घन्टौँ हिँड्नुपर्ने, त्यो पहुँच योग्य छैन। टन्टलापुर घाममा घन्टौँ लाइन बस्नुपर्नेको शास्ति अर्को छ। खरिद प्रक्रिया पनि झन्झटिलो छ। एक ठाउँमा बिल काट्नुपर्ने, अर्को ठाउँमा बिल बुझाउनु पर्ने, गोदाममा गएर लिन जानुपर्ने। अनि आवश्यक वस्तु र खरिदमा हदबन्दी पनि छ। जस्तै एकजनाले यतिभन्दा बढी सामान किन्न नपाइने भन्ने हदबन्दी छ। पैसा तिरेर किन्छु भन्दा पनि नपाइने कस्तो सुपथ मूल्य पसल हो त्यो? अर्को कुरा छ, व्यापारीहरूले यही मौकामा, दशैंकै मौकामा कालोबजारी गर्ने, गुणस्तरहीन वस्तु बिक्री वितरण गर्ने, म्याद नागेको वस्तुहरू छ्यापछ्याप्ती बजारमा खुल्ला रूपमा भेटिनुले पनि के नागरिकको स्वास्थ्यप्रति सरकार संवेदनशील छ त भन्ने प्रश्न आम रूपमा उठ्ने गरेको छ र यो यसतर्फ म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। चाडपर्वको मुखमा बजार व्यवस्थापनमा सधैँ सरकार चुकेको देख्छौँ। कालोबजारी नियन्त्रण गर्न सक्दैन। अत्याधिक उपयोग हुने मासुजन्य वस्तुको गुणस्तर नियन्त्रणमा छैन। अनुगमनमा ध्यान पुग्न सकेको पनि छैन। पसलै पछि फरक फरक भाउ छ। अनुगमन पक्ष अत्यन्तै फितलो छ। अनुगमन पूर्व नै जानकारी दिएर व्यापारीहरूकै पृष्ठपोषणमा अनुगमनकर्ताहरू लागेको भन्ने व्यापक जनगुनासो छ। जनताले सरकार भएको अनुभूति गरेका छैनन्। अति आवश्यकीय लत्ता कपडा खाद्यान्न वस्तुहरू सहज रूपमा नागरिकले प्राप्त गर्ने वातावरण तयार गर्न सभा मार्फत सरकार समक्ष माग गर्दछु। सभामुख महोदय, चाडपर्वमा धेरै नागरिकहरू कर्मथलो छोडेर जन्मथलो जाने प्रचलन यद्यपि विद्यमान छ। यो बेला बाटोमा सवारी साधनको चाप अत्याधिक हुने गर्दछ। बर्सातको कारण प्रदेशभित्रका अधिकांश मुख्य सडक, ग्रामीण सडक लगायतका सडकहरू अत्यन्तै जीर्ण र जोखिमयुक्त छन्। धेरै टाढा नगइकन यहाँहरूलाई म नजिकैको एउटा उदाहरण दिन चाहन्छु। काभ्रे, सिन्धुपाल्चोक, रामेछाप र दोलखा जिल्लालाई राजधानीसँग जोड्ने एकमात्र सडक धुलीखेल खावा सडक खण्डको 4 किलोमिटर सडक पानी पर्दाखेरि हिलाम्यै अनि घाम लाग्दाखेरि धुलाम्यै हुन्छ। 4 जिल्लाको नागरिकले यात्रा गर्ने मूल बाटोको अवस्थाले के झल्काउँछ भने अन्य बाटोको अवस्था मैले भनिरहनु पर्ला जस्तो यहाँहरूलाई लाग्दैन। बाटोमा यात्रुहरू अलपत्र पर्ने, समयमा उपचार नपाएर बाटोमा नै ज्यान गुमाउन पर्ने बाध्यता कहिलेसम्म हो? बाटो वरपरका जनताले स्वच्छ हावामा सास फेर्न पाउने कहिले हो? विगतमा पनि पटक पटक सदनमा मैले भन्दै आएको हो, भौगोलिक अवस्थाको अध्ययन बिना बन्ने ग्रामीण सडकहरू नागरिकलाई पासो थापिएको बराबरै भएको छ। भिरालो जमिन, नालाको निकास नगरी सीमित र पहुँचवाला व्यक्तिको स्वार्थले सडक बन्ने प्रवृत्तिले नागरिकहरू सधैँ जोखिम र चुनौतीपूर्ण यात्रा गर्न बाध्य छन्। विकास र समृद्धि देशको मानक हो भनिन्छ, तर त्यस्तै सडकहरूको कारणले हुने दुर्घटनाको समाचारहरूले हामीले कस्तो विकास र समृद्धि गरेछौँ भन्ने प्रश्न यहाँहरूको मनमा उठ्छ कि उठ्दैन, म सोध्न चाहन्छु। जबसम्म असारे विकास र चाडपर्वको छेउछाउमा हुने टालटुले विकास रोकिँदैन, यो समस्या निरन्तर रहिरहन्छ। हामी योजना परियोजना ब्याङ्कको कुरा गर्छौँ, व्यवहारमा चाहिँ लागू गर्ने कहिले हो? एकीकृत तथ्याङ्क व्यवस्थापन प्रणाली नहुँदा, तथ्याङ्कमा आधारित विकास नहुँदा गोजीबाट निस्किने योजनाहरूको पनि एउटा कारण हो यो समस्या। एउटा उदाहरण दिन चाहन्छु।
नेपालको दूर दराज मानिएको कर्णाली क्षेत्रको एउटा स्थानीय सरकार लेकबेसी नगरपालिकाले 2079-80 देखि नै तथ्याङ्कमा आधारित विकास अवधारणा सञ्चालन गरेर विकासमा हुने विकृति र विसङ्गति रोक्ने अभ्यास गर्दैछन् भने बागमती प्रदेश सरकारलाई के कुराले रोकेको छ? एउटा स्थानीय सरकारले यसलाई अभ्यासमा ल्याउन सक्छ भने प्रदेश सरकारले किन सकिरहेको छैन? मेरो सभा मार्फत यो प्रश्न सरकारलाई छ। सभामुख महोदय, दशैंमा लाखौं मानिसहरू उपत्यका बाहिर आवत जावत हुन्छ। यातायात व्यवस्थामा विशेष ध्यान दिनुपर्नेछ। टिकट काउन्टरमा टिकट पाइँदैन, त्यही टिकट बढी पैसामा तिर्यो भने बाहिर पाइन्छ। यातायातका साधनहरू पुराना र जोखिमयुक्त छन्, बाटो नै त्यति जोखिमयुक्त छ, त्यसमाथि क्षमताभन्दा बढी यात्रु राख्नु अर्को समस्या छ। चालक र सहचालकको अभद्र व्यवहार सहेर बाध्य भएर यात्रा गर्नुपर्ने नागरिकको बाध्यता पनि छ। बागमती प्रदेश सरकारको यातायात मन्त्रालयले प्रदेशका नागरिकलाई यो दशैंमा यातायात व्यवस्थापन पक्षको अनुगमन गरी सरल र सहज यात्रा गर्ने वातावरण तयार गर्न ध्यान पुर्याओस् भन्ने चाहन्छु। अन्तमा बर्सातको कारण विपत्तिमा परेका प्रदेशभित्रका नागरिकहरूले सम्पूर्ण दुःखहरूलाई बिर्सिएर दशैं पर्व खुसीका साथ मनाउन पाउने माहौल तयार गर्न समयमा नै प्रदेश सरकारले सरोकारवालाहरूसँग समन्वय गरोस् भन्ने माग सभा समक्ष राख्दै बिदा हुन्छु। धन्यवाद। जय राष्ट्रवाद।